आज हामी चाहिँ एगलेस बनाना डोनट खान आँटेको। यो चाहिँ बनानालाई घोलेर बनाएको, बनाना घिउ चिनी हालेर। अनि यो चाहिँ
मैदा र बेकिङ पाउडर।
मैदा र बेकिङ पाउडर हालेर घोलिसक्नुभयो।
बेकिङ पाउडर।
अब कस्तो हुन्छ बनाएपछि म देखाउँछु। त्योलाई मिक्स गरेर अब यसलाई फेरि मुस्ने होइन, अब यसलाई मुस्नुहुन्छ, मजाले मुस्दै हुनुहुन्छ। पानी हाल्नुपर्छ पर्दैन,
दुध हाल्नुपर्छ अलिअलि।
अलिअलि। हस्, के ड्राई र नरम हुँदाखेरि दुध हाल्ने?
अब धेरै गिलो भयो भने अलिकति मैदा छर्किदिने, अब ड्राई भयो भने अलिकति चम्चीले दुध हाल्ने अलिकति।
हजुर। अब अहिले चाहिँ कति हाल्नुपर्छ दुध?
अहिलेलाई हाल्नु पर्दैन, त्यही बनानाले नै हुन्छ। बनानामा अलिकति पानी हुन्छ नि त त्यसमा, त्यसले गर्दाखेरि मुस्नु भइहाल्छ।
हजुर,
भएन भने चाहिँ चम्चीले अलिअलि एक चम्ची एक चम्ची गर्दै हाल्ने।
यसलाई मजाले माड्दै हुनुहुन्छ। लगभग मजाले डोब बनिसकेको छ। अब यसलाई हल्का दुध 2 चम्चा जति हाल्नुभयो। दुध हालेर मजाले मिक्स गर्दै हुनुहुन्छ। यो चाहिँ लगभग डोब बनिसकेको छ। यो चाहिँ हामीले मैदा, चिनी, घिउ, हल्का दुध हालेर बनाएको छौँ। अनि केरा मजाले खान मिल्छ व्रतमा पनि। यो चाहिँ हामीले भिजाइराख्नु पर्दैन नि, मतलब के अरे पिठो मुसेर राखिराख्नु पर्दैन नि, डोब बनाएर तत्काल बेलेर डोनट बनाउन चाहिँ सुरु गर्दा हुँदो रहेछ।
पर्दैन।
यो बेल्दा चाहिँ कति हुनुपर्छ?
एक इन्च, एक इन्च
1 इन्च हुनुपर्छ। अब यसलाई सानो सानो ग्लासले घोपेर सानो सानो निकाल्ने, के पो निकाल्ने,
डोनटको गोलो।
डोनटको गोलो निकाल्ने। यसरी मजाले निकाल्दै हुनुहुन्छ। यसरी निकालेर त्यो भएको बाँकी भएकोलाई फेरि मुसेर त्यसलाई फेरि बेलनाले बेल्नुपर्छ अनि यस्तै यस्तै निकाल्नुपर्छ। त्यो बाँकी भएको पिठोलाई यसरी फेरि बेल्नुपर्छ। त्यसलाई पनि यसरी गोलो गोलो गर्दै गिलासले निकाल्ने। त्यो बाँकी भएको पिठोलाई मुसेर फेरि यसलाई पनि फेरि त्यस्तै डोब बनाएर फेरि रोल गर्ने। यति उब्रेको छ, यत्रो बनाएर लास्टको उब्रेकोलाई थिचेर अब यसलाई यत्रै बनाइदिने हो। अन्त है अलिक ठुलो डोनट हुन्छ नि त सबैभन्दा। बिचमा यसरी गोलो बनाउने, डोनटको आकार दिने चक्कुले। हामीले चाहिँ कुनै गोलो डोनट बिचमा प्वाल परेको बनायौँ, कुनै यस्तो बनायौँ। अब एयर फ्रायरमा राख्न आँटेको हामी। अब यसमा घिउ दल्ने।
अब यो प्रिहिट गरिसकेर यसमा ओइल नत्र बटर कोटिङ गरेर यसमा डोनटको डोहरू राखेको छ। अब यसलाई हिट गर्ने 6 to 8 minutes.
हाम्रो यो आधी चाहिँ पाकिसक्यो, अब यसलाई पल्टाउनुपर्छ। हाम्रो पाएको होममेड बनाना डोनट हाम्रो रेडी भइसक्यो, होममेड बनाना डोनट।